म आज तपाईहरुलाई चाहिँ यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ रिसाइकल पसल हो, यानि कि सेकेन्ड ह्यान्ड सामानहरु पाउने पसल हो। यो चाहिँ मेरो घरको ट्याक्क अपोजिटमा छ कि भन्नाले यसको यता साइडतिर यहाँभित्र यतातिर मेरो घर छ हैन, यानि कि मेरो रुम छ यहाँनिर छ। म यहाँ तपाईहरुलाई केही सामानहरु देखाउँछु, कस्तो पाइन्छ, कति प्राइस पर्छ, के के पाइन्छ त्यो सब हेरौँ है त यो भिडियोमा। भिडियो लास्टसम्म हेर्नुहोस्, यस्तै यस्तै जानकारीको लागि भिडियोलाई अनि फलो, लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला है त। भिडियो सुरु गरौँ है त। यो पसल चाहिँ यही हो, रिसाइकल सप भनेर लेखेको छ माथि। यसमा चाहिँ बाहिर यस्तो टाइपको छ, यहाँ चाहिँ फ्रिजहरू राखेको छ, ठुलो खालको फ्रिज। यस्तो त हामीले युज गर्दैन, यो अलिकति ठुलो घरहरूमा युज गर्छन्। सो ठुलो ठुलो फ्रिजहरू छ चाहिँ यहाँनिर। अब भित्र हेरौँ है त के के रहेको छ भित्रतिर। यो साइडमा पनि फ्रिजहरू छ हैन, यता माथि लाइटहरू राखेको छ, त्यहाँ कति धेरै लाइटहरू। यस्तो लाइटहरू चाहिँ त्यही 2000, 2-3 हजार जति पर्छ यो लाइटहरू। नयाँ किन्दाखेरि 5-6 हजार, 7-8 हजारसम्म पर्छ। यहाँ सेकेन्ड ह्यान्डमा किन्यो भने त्यही 2-3 हजार, 2500 त्यस्तै पर्छ है त प्राइसको कुरा गर्दाखेरि। अरू चाहिँ यहाँ यो राइस कुकरहरू सस्तो 2-3 हजारमा पाउँछ। यहाँ चाहिँ साइज अनुसारले प्राइस हुन्छ। त्यस्तै गरी मिक्सरहरू रहेको छ, यो तातो पानीको लागि कफी बनाउने त्यसरी मिक्सरहरू, आइरन पनि रहेको छ यहाँ, त्यस टाइपको छ। अनि यो हेयर ड्रायरहरू यस्तो टाइपकोहरू यहाँ हेयर ड्रायरहरू राखेको छ। यो छ बाहिर वासिङ मेसिन छ सानो। अनि यहाँ मल्टिप्लगहरू पनि छ, यहाँ पनि रहेको छ, त्यो धेरै छ। यसरी यो चाहिँ ओभनहरू, इलेक्ट्रिक ओभनहरू राखेको छ यहाँनिर। यो सबै फ्रिजहरू देख्न सक्नुहुन्छ, राम्रो हुन्छ। यो फ्रिजहरू छ, यो डिफ्रेन्ट टाइपको छ। तल त्यहाँ फ्रिज देख्न सक्नुहुन्छ, यहाँ रातो फ्रिज राखेको छ। यो बेडहरू, यो बेड प्लस यो फर्म रहेको छ। यो फर्महरू त्यही 3-4 हजार पर्छ यो। यदि किन्नु पर्यो भने 3-4 हजार पाउँछ। राइस कुकरहरू त्यही 2-3 हजारमा पाउँछ। वासिङ मेसिन छ यहाँ, यति नै छ। यहाँभित्र चाहिँ यति सामान छ। अनि यहाँ बाहिर हामी बस्ने त हो, रुम हो। यतातिर पनि यहाँ वासिङ मेसिनहरू रहेछ। यसलाई त्यही 7-8 हजार पर्छ। यो चाहिँ 4.5 किलोको छ, त्यो साइज अनुसारले पर्छ। त्यसरी यो 5.5 किलोको छ, यो 4.5 किलोको छ, यो चाहिँ 6 केजीको छ है त, 6 लिटरको छ, त्यस टाइपको हुन्छ। यो पनि 5.5 लिटरको रहेको छ, त्यस टाइपको। अनि यहाँ चाहिँ सानो फ्रिजहरू छ। यो फ्रिज पनि त्यही 8-10 हजारमा पाउँछ, त्यस टाइपको छ। यहाँ देख्न सक्नुहुन्छ। म बस्ने रुम चाहिँ हो त्यहाँनिर हो, त्यो घर, यो पोलको त्यो साइडको घर चाहिँ म हो बस्ने घर हो। कस्तो लाग्यो भिडियो? अब तपाईँले थाहा पाउनु भयो नि, राइस कुकरहरू चाहिन्छ नयाँ रुम सरेर आएको बेला अथवा जापानबाट आएको बेलामा, जापान भर्खर भर्खर आएको बेलामा हुन्छ नि, होस्टेलमा नहुन सक्छ राइस कुकरहरू। कति स्टुडेन्टहरूलाई चाहिँ गएकोले यानि कि कलेजले दिएको हुन्छ, कतिलाई चाहिँ दिएको हुँदैन। त्यस्तो अवस्थामा तपाईँलाई चाहिन्छ, किन्नुपर्ने हुन्छ। आफ्नो नजिकैको रिसाइक्लिङ सप भनेर गुगलमा सर्च गरेर पनि आफूले गएर नजिकैको पसलमा किन्न सक्नुहुन्छ। त्यहाँ तपाईँले सबै सामानहरू पाउँछ, राइस कुकर, टेबल कुर्सीहरू, तपाईँले चाहिँ अरू बेडहरू है, त्यो सबै सामानहरू पाउँछ। मल्टिप्लगहरू, मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, त्यो सबै सामानहरू पाउँछ। त्यही भएर आफूलाई चाहिएको सामान चाहिँ सस्तोमा पाउँछ, युज गर्ने हो। त्यसको लागि धेरै महँगो पर्छ बाहिर चाहिँ, त्यस्तो महँगो किन्नुहुन्न, सस्तो मस्तो किन्नु होला है त। कस्तो लाग्यो यो इन्फर्मेटिभ भिडियो? यस्तै यस्तै जानकारीमूलक भिडियो फेरि पनि अर्को भिडियोमा भेट्नेछु। सबैको जय होस् एन्ड बाई बाई।